तर उसका लागि जति पनि मान्छे पछाडि लागेर उसलाई एउटा रेप केसमा हालेर होइन, एउटा होस्टलको एउटा इन्चार्जदेखि लिएर होइन, एउटा होटलको वेटरदेखि होइन, एउटा क्रिकेटको पदमा बस्ने माथिल्लोसम्मका मान्छे लागेका छन्। यो कुरा 100% लेखेर राख तिमीहरू सबैजना। यदि एउटा कुनै पनि केटी 18 वर्षभन्दा मुनि हुँदैन भनेदेखि त्यो मान्छेलाई तैँले होटलबाट बाहिर जान किन दिस्? हिरा भएर हिराको ठाउँमा बस्नुपर्छ कि हिरा कहिले पनि किरामा जाँदैन क्या। जब हिरा किरामा जान्छ नि अनि सकियो क्या जिन्दगी। हिराले आफूलाई आफूलाई चिन्नुपर्छ। यो मेरो लाइफको सबसे ठुलो अचिभमेन्ट हो। मैले अमेरिकालाई हराएको थिएँ होइन। सो अमेरिकालाई हराइसकेपछि अब बाँकी कसलाई नै हराउने र को नै छ र संसारमा जस्तो लाग्थ्यो। ए ल यो चाहिँ अब इन्डिया के जित्ला र, जित्छस् भने ल जित भनेर मैले खास बाजीमा राखेको हो क्या। यो मेरो टाइटल मैले बाजीमा राख्नु भनेको नि, मेरो मुटु मैले यसरी हातमा राख्नु हो क्या। तल्लो लेभलको मान्छेदेखि माथि लेभलकोसम्म त्यहाँ पुलिस, मन्त्री, सांसद सबै लाग्छन् क्या।
हजुर,
एक्चुली हाम्रो देश छ नि, देशमा कानुनले देश चलाएको छैन कि, देशमा कस्तो छ, राजनीतिले सब चिज चलाएको छ कि, कानुन, देश, व्यक्ति, रेप, खेल होइन। सो त्यस्तो कुन चाहिँ होस्टल हो जो 18 वर्ष नपुगेको बालिका के भन्छ त्यो
नाबालिग।
नाबालिका रे, नाबालिका चाहिँ होस्टेलबाट बाहिर जान्छ। यस्तो सब यस्तो छ नि, यस्तो दुई नम्बरी धन्दा गर्ने यस्ता यो के भन्छ यो होस्टेलहरूलाई चाहिँ बन्द गर भन्छु म। अब युवा पुस्ता आउनु पर्यो, बालेन जस्तो मान्छे आउनु पर्यो, युवा पुस्ता आउनु पर्यो, जसले पढाइ जानेको छ, जसले शिक्षा जानेको छ, जसले देश चिनेको छ, जसले जनता चिनेको छ, जसलाई राजनीतिको बारेमा लिड गर्न आउँछ नि।
तपाईँले जस्तो त्यो हजुर
जुन अपराधमै अब तपाईँको एउटा राजनीति छ, जुन अपराधमै एउटा कानुन मिसिएको छ भनेदेखि कसले नेताले खोज्ने त्यहाँ? ए जनता जाने त्यहाँ खोज्नलाई? जनता कहाँ जाने? जनता त जस्ट टल्ल पर मुभी हेर्ने मात्र हो क्या। यो सबै बुनेको जालो भनेकै राजनीति र कानुनी हो। एउटा पार्टीले अर्को पार्टीलाई डाउन गर्नलाई यता उकासेको छ, उकास्दा के छ, एउटा निमुख जनता मरेको छ। हिजो प्लिज यो देशको लागि चाहिँ नखेल्नुहोस्,
देशै छोडे हुन्छ सनदिप लामिछाने?
देशमा बस्नुहोस् तर देशको लागि नखेल्नुहोस्, है देशको अपोजिट खेल्नुहोस्। सुरुमा त मेरो छेउमा आएर मलाई औँला मात्रै यति गरेर मलाई छुन मात्रै कोसिस गर होइन, कसैले हतकडी लाउनेसम्मको लेभलमा पुग्नलाई होइन।
हजुर
सो जो मान्छेले एउटा खेलाडीलाई, एउटा कलाकारलाई रेस्पेक्ट गर्दैन नि, त्यो मान्छेले सिरियसली भन्नुपर्दा एउटा आफ्नो घरको परिवार, आफ्नो आमालाई पनि रेस्पेक्ट गर्दैन क्या। यस्तो थियो, कति प्रतिस्पर्धी भन्दा पनि लगभग रिङमा 10 जना 15 जना आइसकेको थियो होइन, 15-20 जना थियो लास्ट फाइटसम्म।
हजुर,
अनि साहिल खान हुनुहुन्थ्यो, जसले नेपालको खेलाडी अस्मिता जुरेली देखेर उठेर चाहिँ चियरअप गरेर, ह्यान्डसेक गरेर कमन लेडी भनेर चाहिँ होइन, जुन एउटा चियरअप गर्नुभयो नि, सिरियसली त्यो चियरअपले गर्दा गेम जित्या हो होइन। गलत गरेको छ भने चाहे आफ्नो आमा होस् चाहे बाउ होस्, छोड्नु हुँदैन होइन।
तपाईँ छोड्नुहुन्न आफ्नै बाबुलाई पनि?
अरे यार अब मेरै बाउले गलत गर्नुहुन्छ नि, म किन मेरो बाउलाई छोड्नु? अब के बाउले मलाई जन्म दिनुभयो भने म बाँचुन्जेल अब दासी बन्न त सक्दैन नि त।
हजुर,
मेरो कर्तव्य, मेरो रेस्पोन्सिबिलिटी मेरो बाउमा प्रतिको मैले के गर्नुपर्छ त्यो मलाई थाहा छ। मैले जितिसकेको गेम त्यो केटीको बोयफ्रेन्ड आएर मलाई हातपात गर्यो रिङमा होइन, मलाई यसरी पिट्यो होइन। इफ त्यो भिडियो उनीहरूले आउट गर्यो भनेदेखि हाम्रो पुरै नेपालीहरू जान्छ होला कि त्यसलाई पिट्नलाई, त्यसरी पिटाएछ क्या त्यसले मलाई होइन। तर ठिकै छ, कुनै दिन यो बदला म लिन्छु होइन। म त्यसलाई यस्तो हान्छु होइन, म यस्तो हान्छु, यदि त्यो जिउँदो भएर म पनि जिउँदो भएर फेरि पनि म इन्डिया गएँ भने त्यसलाई म देखाउँछु कि हु I am भनेर। नेपालको कानुन अनुसार बलात्कार चाहिँ अब 16 वर्षभन्दा माथिको, 18 वर्ष है, 18 वर्षभन्दा माथिको बालिकासँग चाहिँ कसैले पनि शारीरिक सम्पर्क राख्छ भने त्यसलाई बलात्कार भनिन्छ भने नेपालको मुनिको त्यही त नेपालको कानुन देशको 14 अञ्चल 77 जिल्लामा जाऊ र वर्षमा कतिवटा बिहे 18 वर्षभन्दा मुनिको मान्छेको बिहे हुन्छ, त्यो घरका हरेक सदस्यलाई समातेर लिएर जेलमा हाल।
18 होइन, 18 भन्छ मुनिको। हजुर।
त्यहाँको मन्त्रीहरू आउँछ क्या त्यहाँ रेस्पेक्ट गर्नलाई, सम्मान गर्न मन्त्रीहरू आउँछ, एउटा खेलाडीलाई चाहिने डाइट दिन्छ, सपोर्ट गर्छ उनीहरूले। हाम्रो त अब थाहा पनि छैन म कहाँ गएर आएँ, के गरेर आएँ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा आज एक्सक्लुसिभ इन्टरभ्यू लिएर उपस्थित भएको छु र हाम्रो माझमा एकदमै चर्चित रेस्लर अस्मिता जुरेलीजी हुनुहुन्छ र भर्खरै मात्र नेपालको सान मानलाई अझ माथि बढाएर इन्डियाबाट चाहिँ यो नयाँ एउटा बेल्ट लिएर आउनुभएको छ र उहाँलाई फर्स्ट अफ अल म बधाई दिन चाहन्छु, कङ्ग्रेचुलेसन दिन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद अनि स्वागत छ अस्मिताजी।
Thank you so much Anupji, thank you so much everyone, thank you.
कस्तो भयो इन्डियाको बसाइ, कस्तो भयो?
Wonderful. Actually इन्डियामा कस्तो छ भने त्यहाँनिर चाहिँ खेलाडी कलाकार भनेपछि इन्डियामा लास्टै रेस्पेक्ट अनि लास्टै चाहिँ त्यो केयर गर्छ क्या इन्डियाको, त्यो चाहिँ एउटा मनपर्ने बानी भने।
wonderful भयो।
सो त्यो खेलाडी मध्येमा अब जति माया रेस्पेक्ट नेपालमा पाइँदैन त्यो चाहिँ इन्डियामा पाइन्छ नि त। सो त्यही भएर मजा आउँछ।
जस्तो एकदमै घाइते पनि हुनुभएको थियो भन्ने मैले सुनेको छु होइन, खेल खेल्दा खेल्दै।
या I'm still घाइते, हेर्नु न मेरो यस्तो भए होइन, म राम्रोसँग मुन्टो चलाउन पनि भएको छैन, यस्तो भए मेरो यहाँ पुरै यो ब्यान्ड गराएको छ।
हजुर हजुर
अब यो अलिक टाइम लाग्छ, नसा पुरै भित्र चापिएको छ।
हजुर। तपाईँको कुमै खुस्किएको त होइन नि?
कुम खुस्क्यो होइन, कुमभन्दा अलिकति मासतिर,
हजुर। भनेपछि ज्यानको बाजी लगाएर तपाईँलाई आज चाहिँ यो देशलाई अझ माथि चिनाएर आउनुभयो नि त छिमेकी देशमा गएर।
त्यो त अलवेज।
तर तपाईँहरूले जसरी ज्यानको बाजी थापेर देशलाई विश्वमा संसारमा चिनाउन भनेर लागि पर्नु भएको छ, तर पछिल्लो समय कलाकारहरूलाई चाहिँ तपाईँको चाहिँ नि बलिङ गर्ने हातहरूमा हतकडी अनि रेस्लिङ खेल्ने चाहिँ नि तपाईँका चाहिँ नि ती बडीहरूमा फेरि हतकडी लाग्ला कि भन्ने डर भइसकेको अवस्था छ। के भन्नुहुन्छ पछिल्लो समयको यो सिनेरियो एकदमै नराम्रो छ नि त बजारमा?
हामीलाई हतकडी लाउनलाई दम चाहिन्छ फर्स्ट कुरा त होइन।
हजुर, दम चाहिन्छ।
सुरुमा त मेरो छेउमा आएर मलाई औँला मात्रै यति गरेर मलाई छुन मात्रै कोसिस गर होइन, कसैले हतकडी लाउनेसम्मको लेभलमा पुग्नलाई होइन।
हजुर
सो जो मान्छेले एउटा खेलाडीलाई एउटा कलाकारलाई रेस्पेक्ट गर्दैन नि, त्यो मान्छेले सिरियसली भन्नुपर्दा एउटा आफ्नो घरको परिवार आफ्नो आमालाई पनि रेस्पेक्ट गर्दैन क्या। किनभने खेलाडी कलाकार कुनै पनि सेक्टरको मान्छे एउटा देशको लागि काम गरेछ भने त्यो भनेको देशको गहना हो, देशको आमा हो, त्यसलाई रेस्पेक्ट गर्नुपर्छ होइन।
हजुर।
गलत गरेको छ भने चाहे आफ्नो आमा होस् चाहे बाउ होस्, छोड्नु हुँदैन होइन।
तपाईँ छोड्नुहुन्न आफ्नै बाबुलाई पनि?
अरे यार अब मेरै बाउले गलत गर्नुहुन्छ नि, म किन मेरो बाउलाई छोड्नु? अब के बाउले मलाई जन्म दिनुभयो भने म बाँच्नुन्जेल अब दासी बन्न त सक्दैन नि त।
हजुर।
मेरो कर्तव्य, मेरो रेस्पोन्सिबिलिटी मेरो बाउआमाप्रतिको मैले के गर्नुपर्छ त्यो मलाई थाहा छ। अब जन्मायो भनेर के अब हामीलाई चाहिँ अब भुइँमा घुसार्ने दलिरहने हामी चाहिँ कहाँ, म अब त्यो हुन सक्दैन नि त यार।
जस्तो अहिले यतापट्टि आउँछु म, फेरि पनि आउँछु। जस्तो इन्डियाको बसाइ समग्रमा खेल जीवन कस्तो रह्यो तपाईँको चाहिँ नि, कति प्रतिस्पर्धीहरूलाई पछि पार्नुभयो तपाईँले होइन, कसरी जित्नुभयो अलिकति खुलाइदिनुहोस्।
यस्तो थियो, कति प्रतिस्पर्धी भन्दा पनि लगभग रिङमा 10जना 15जना आइसकेको थियो होइन, 15-20जना थियो लास्ट फाइटसम्म।
हजुर
अनि साहिल खान हुनुहुन्थ्यो, जसले नेपालको खेलाडी अस्मिता जुरेली देखेर उठेर चाहिँ चियरअप गरेर ह्यान्डसेक गरेर कमन लेडी भनेर चाहिँ होइन, जुन एउटा चियरअप गर्नुभयो नि, सिरियसली त्यो चियरअपले गर्दा गेम जित्या हो होइन। किनभनेदेखि झटपट्ट एउटा स्टारहरूले त्यो एउटा स्टारलाई मात्रै गर्छ जसले राम्रो काम गर्छ, जसले डिजर्भ गर्छ त्यो चिज होइन।
हजुर।
सो ऊ आफ्नो कन्ट्रीको मान्छे भएर सुरुमा इन्डियालाई सपोर्ट गरेर मान्छे पनि पछि नेपाललाई सपोर्ट गर्यो। किन? किनभने मेरो पर्फर्मेन्स बेस्ट थियो, म राम्रो खेलिरहेको थिएँ, म कहिले पनि चिट गर्दैन थिएँ होइन। मैले जितिसकेको गेम त्यो केटीको बोयफ्रेन्ड आएर मलाई हातपात गर्यो रिङमा होइन, मलाई यसरी पिट्यो होइन। इफ त्यो भिडियो उनीहरूले आउट गर्यो भनेदेखि हाम्रो पुरै नेपालीहरू जान्छ होला कि त्यसलाई पिट्नलाई, त्यसरी पिटाएको छ क्या त्यसले मलाई होइन। तर ठिकै छ, कुनै दिन यो बदला म लिन्छु होइन। म त्यसलाई म यस्तो हान्छु होइन, म यस्तो हान्छु, यदि त्यो जिउँदो भएर म पनि जिउँदो भएर फेरि पनि म इन्डिया गएँ भने त्यसलाई म देखाउँछु कि हु I am भनेर।
भनेपछि तपाईँलाई चाहिँ नि तपाईँले जितिसकेको खेलमा 10-15 जना आएर तपाईँमाथि धुर लाग्दा पनि तपाईँले चाहिँ नि आज गोर्खालीको शान होइन, गोर्खाली केही गरी एउटा कुकुर लिएर पनि विश्व हल्लाउँछ भन्ने तपाईँले प्रमाणित गरेर देखाउनु भयो नि त।
Of course of course of course, खुकुरी लिएर हो।
जस्तो तपाईँले देशको लागि यति गर्दा गर्दै मैले अघि पनि भने राष्ट्रले तपाईँहरूलाई एयरपोर्टमा हामी आयौँ होइन, केही छैन, कदापि तपाईँहरूलाई कहीँ केही सुविधादेखि लिएर तपाईँलाई बधाईसम्म छैन, शुभकामनासम्म छैन, यस्तो देशमा बसेर के खेल खेलिरहने भनेर कहिलेकाहीँ त चित्त पनि दुख्छ होला नि होइन र अस्मिताजी?
देशमा आइसकेपछि चित्त दुख्छ, तर देश जब देश ठ्याक्क प्लेन छोडेर उडिसकेपछि ओ my देश, मेरो देश, मेरो नेपाल भन्ने माया लाग्छ क्या, रुन मन लाग्छ क्या।
हजुर।
त्यही नै हो क्या कमजोरी भनेकै त्यही हो क्या। तपाईँ इन्डियामा अहिले कुनै पनि इन्डियाको एउटा केटी मान्छेले आएर यसरी इन्डियाबाट नेपाल गएको, नेपालबाट इन्डिया गएको भए नि त्यहाँको मन्त्रीहरू आउँछ क्या त्यहाँ रेस्पेक्ट गर्नलाई, सम्मान गर्न मन्त्रीहरू आउँछ, एउटा खेलाडीलाई चाहिने डाइट दिन्छ, सपोर्ट गर्छ उनीहरूले। हाम्रो त अब थाहा पनि छैन म कहाँ गएर आएँ के गरेर आएँ, चिन्दा पनि चिन्दैनन् मलाई यहाँको मन्त्रीहरूले, यहाँको स्पोर्ट प्लेयरहरूले त मलाई त चिन्दा पनि चिन्दैन क्या। तर चिन्नुपर्छ भन्ने छैन, म मेरो ठाउँबाट बेस्ट गरिरहेको हुन्छु होइन। म मेरो देशको लागि, मेरो लागि, म मेरो रेस्लिङको लागि म मेरो ज्यान दिनेछु होइन। तपाईँहरूको माया भए पुग्छ क्या। जतिले गर्नुहुन्छ नि कमले गर्नुहुन्छ, सबसे धेरै गर्नुहुन्छ क्या। त्यो धेरैजनाले थोरै थोरै गर्नुभन्दा बरु थोरैजनाले गरेको धेरै माया नै मेरो लागि धेरै हुन्छ क्या।
के चाहिँ लिएर आउनुभयो त इन्डियाबाट यसपालि?
बेल्ट त लिएर आइहाल्नु पऱ्यो अवश्य नै होइन?
अब के लिएर आएँ मैले, एउटा बेल्ट लिएर आएँ, यो मेरो लाइफको सबसे ठुलो अचिभमेन्ट हो। मैले अमेरिकालाई हराएको थिएँ होइन। सो अमेरिकालाई हराइसकेपछि अब बाँकी कसलाई नै हराउने र को नै छ र संसारमा जस्तो लाग्थ्यो। ए ल यो जब इन्डिया के जित्ला र, जित्छ भने ल जित भनेर मैले खास बाजीमा राखेको हो क्या। यो मेरो टाइटल मैले बाजीमा राख्नु भनेको नि मेरो मुटु मैले यसरी हातमा राख्नु हो क्या। अब फेरि राख्दा त्यो मुटु धड्किन्छ धड्किँदैन भन्ने कुरा हो क्या। सो मैले मेरो वुमेन च्याम्पियनसिप, मेरो टाइटल मैले इन्डियाको गेममा बाजीमा राखेँ होइन। मलाई लागेको थियो त्यो बेल्ट गयो, तर अफिसियली म्याच मैले जितिसकेको थिएँ र यो बेल्ट आज मेरो हातमा छ क्या। सो यसको लागि चाहिँ कसलाई thank you भनौँ है, आफैलाई thank you भन्छु। अनि एफएफडब्लु प्रो रेस्लिङ भारतको जुन चाहिँ पहिलो प्रो रेस्लिङ कम्पनी छ, अनि त्यहाँको प्रिन्स आदवंशी एन्ड सचिन आदवंशी सर दुवैजनालाई एकदमै thank you भन्न चाहन्छु। त्यही हो।
हजुर, जस्तो तपाईँ चाहिँ नि उतापट्टि इन्डियामा गएर नेपाललाई चिनाउँदै गर्दा आज गोर्खालीको शान प्रस्तुत गर्दै गर्दाखेरि यतापट्टि हाम्रा चाहिँ एउटा होनहार क्रिकेटर सन्दीप लामिछानेलाई म्याच थपिँदै थियो, हातमा हतकडी लाग्दै गरेको अवस्थाहरू थियो होइन, त्यो सुन्दा कस्तो लाग्यो तपाईँलाई?
यो सुन्दा के लाग्छ भनेदेखि नि, म चाहिँ मेरो देशको लागि लडिरहेको छु, मेरो देश चाहिँ मलाई मारिरहेछ क्या। म जसको लागि मरिरहेको छु त्यसले मलाई मारिरहेछ क्या, त्यस्तो लाग्छ होइन। अब चित्त दुख्छ, एउटा खेलाडी, म पनि एउटा खेलाडी हो होइन, म पनि मैले कति सङ्घर्ष गरेको छु लाइफमा होइन यहाँसम्म आउनलाई, उसले पनि त्योभन्दा बढी सङ्घर्ष गरेको होला होइन। तर उसका लागि जति पनि मान्छे पछाडि लागेर उसलाई एउटा रेप केसमा हालेर होइन, एउटा होस्टलको एउटा इन्चार्जदेखि लिएर होइन, एउटा होटलको वेटरदेखि होइन, एउटा क्रिकेटको पदमा बस्ने माथिल्लोसम्मका मान्छे लागेका छन्। यो कुरा 100% लेखेर राख तिमीहरू सबैजना। यदि एउटा कुनै पनि केटी 18 वर्षभन्दा मुनि हुँदैन भनेदेखि त्यो मान्छेलाई तैँले होटलबाट बाहिर जान किन दिस् होइन? सो त्यस्तो कुन चाहिँ होस्टल हो जो 18 वर्ष नपुगेको बालिका के भन्छ त्यो
नाबालिग
नाबालिका रे, नाबालिका चाहिँ होस्टेलबाट बाहिर जान्छ। यस्तो सब यस्तो छ नि, यस्तो दुई नम्बरी धन्दा गर्ने यस्ता यो के भन्छ यो होस्टलहरूलाई चाहिँ बन्द गर भन्छु म। यो सबै दुई नम्बरी गर्ने होस्टल हो।
भनेपछि तपाईँ चाहिँ नि ढुक्कको साथ छाती ठोकेर भन्नुहुन्छ कि सन्दीपलाई फसाइआऊ भनेर,
अनि फसाइएको 100% फसाइएको हो। तर एउटा कुरा म सन्दीपलाई के भन्न चाहन्छु भने, सन्दीप लामिछाने तपाईँले आफूले आफूलाई चाहिँ चिन्नुपर्छ है। हिरा भएर हिराको ठाउँमा बस्नुपर्छ कि, हिरा कहिले पनि किरामा जाँदैन क्या। जब हिरा किरामा जान्छ नि अनि सकियो क्या जिन्दगी। हिराले आफूलाई आफूलाई चिन्नुपर्छ।
तर तपाईँ पनि यस्तो केसहरूमा होइन एज मतलब तपाईँलाई पनि त्यस्तो खालको दुर्व्यवहारहरू त भएको थियो नि त कुनै बेला कुनै समय होइन, तपाईँको शरीर के अरे तपाईँको चाहिँ जीवनमा पनि त्यो खालको दाग लागेको हो नि
कस्तो यस्तो केसहरूमा के भन्नु? ए कुन खालको
होइन, त्यो खालको मतलब तपाईँलाई त्यो खालको हिंसा भयो, त्यो खालको तपाईँलाई पनि दुर्व्यवहार त भएको हो नि कुनै समय काल
कुन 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 खालको के भनेर क्वेसन डाइरेक्ट सोध्नु न यार, मलाई यस्तो खालको खुल्को मन पर्दैन क्या।
होइन? तपाईँ आवश्यक नआउनुहोस् न, तपाईँलाई पनि त नारी हिंसा त भएको थियो नि, किनभने तपाईँ एज अ देशको गहना हो, कलाकार हो, तर कुनै समय तपाईँलाई पनि नारी हिंसा भएको थियो होइन?
ओ यस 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 यस, त्यो तपाईँले त्यो कुरा गर्नुभएको। यस, नारी हिंसा भएको थियो र त त्यसलाई मैले नारी पावर देखाएँ त who I am, this is me Asmita Jureli, okay, this is me. यदि तिमी रिङमा हो भने नि बुढो त्यतिखेर तिमीलाई म मेरो पावर देखाउँथेँ, तर म हिलोमा भएर त्यो बेला पावर नदेखाएको होइन। मेरो पर्मिसन बिना मेरो बडी कसैले छुन्छ भनेदेखि नि मैले इमिडिएट त्यही बेला मैले केस हाले हो कि। तर पनि एउटा मान्छेले केस हालेर नेपालमा मैले जेल हाल्नको लागि 1.5 महिना कुर्नु पऱ्यो भनेपछि के थियो, तल्लो लेभलको मान्छेदेखि माथि लेभलकोसम्म त्यहाँ पुलिस, मन्त्री, सांसद सबै लाग्छन् क्या।
हजुर
एक्चुली हाम्रो देश छ नि, देशमा कानुनले देश चलाएको छैन कि, देशमा कस्तो छ, राजनीतिले सब चिज चलाएको छ कि, कानुन, देश, व्यक्ति, रेप, खेल। ए राजनीतिले राज्यको नीति नियम हेर्ने हो, राज्यलाई र राज्यका जनता, यो देशका जनताको लागि सेवा गर्ने हो क्या।
हजुर,
राजनीतिले कहिले पनि कानुनको काम गर्ने होइन क्या, राजनीतिले कहिले पनि रेप गर्ने होइन क्या, रेप गराउने होइन क्या। तर किन यस्तो हुन्छ यो देशमा? किनभने सबै अनपढ अनएजुकेटेड मान्छेहरू छ क्या। अब युवा पुस्ता आउनु पर्यो, बालेन जस्तो मान्छे आउनु पर्यो, युवा पुस्ता आउनु पर्यो, जसले पढाइ जानेको छ, जसले शिक्षा जानेको छ, जसले देश चिनेको छ, जसले जनता चिनेको छ, जसलाई राजनीतिको बारेमा लिड गर्न आउँछ नि, यस्तो कुरै हुँदैन क्या।
तपाईँले जस्तो त्यो हजुर होइन अस्मिताजी, जस्तो तपाईँलाई पब्लिक ठाउँमा त्यसरी दुर्व्यवहार हुँदाखेरि त तपाईँले एक महिनासम्म कुर्नु पर्यो न्याय पाउनको लागि भनेपछि यहाँ चाहिँ रियल तपाईँका पीडितहरू त आज दिनदिनै मरिरहेको अवस्था छ नि होइन? आज चाहिँ नाटकी बनावटी अनि चाहिँ तपाईँका चाहिँ धन्दा सेटहरू पैसामा चलखेल गर्ने अनि राम्रा राम्रा कलाकार राम्रा राम्रा चाहिँ तपाईँका आर्टिस्टहरूलाई यसरी फसाउँदै जाने हो भने भोलि यो देशमा चाहिँ के होला हालत, यो समाज कतातिर जाँदै होला, के भन्नुहुन्छ तपाईँ एज अ नारी ह्युमन एम्पावरमेन्टको लागि लड्ने मान्छे हो तपाईँ?
यो देश त्यही हो, देशको पहिचान भनेको एउटा खेलाडी हुन्छ, एउटा कलाकार हुन्छ होइन, एउटा राजनीतिक सेक्टरको मान्छे हुन्छ, एउटा कानुनी सेक्टरको मान्छे हुन्छ, एउटा त्यो रोडमा कुचो लाउने मान्छेकोदेखि लिएर रोडमा सुत्नेदेखि मान्छे लिएर राष्ट्रपतिसम्मको एउटा एउटा आफ्नो भूमिका हुन्छ।
हजुर।
यसमा सबैजना पोजिटिभ भएर सहीलाई सही, गलतलाई गलत बनाएर यदि गलतै गरेको भने त्यसले कानुनी रूपमा सजाय भोग्नुपर्छ भनेर कसैले पनि गल्ती नगर्दै रेपलाई रेपै, रेप नगरेको चिजलाई रेपै नगरेको, नभएको चिजलाई हो, होको चिजलाई नहो, पैसाको चलखेल, राजनीतिको चलखेल, यदि यस्तै चिजहरू गर्दै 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 यो देशलाई चाहिँ नि
होइन, तपाईँमाथि भएको दुर्व्यवहारलाई त इमिडिएट तिनीहरूले एक्सन लिन सक्थे नि त, तर यहाँ चाहिँ तपाईँको वर्ष दिन अगाडि 8 वर्ष 10 वर्षका होइन 10 वर्षका केसहरू उल्ट्याएर आज पुरुषहरूलाई चाहिँ नि करापछाप पारेर भित्र थुन्ने काम गरिएको छ नि।
ए राजनीति थियो नि त हौ भनिरहेको छु त यार, राजनीति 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 because of राजनीति, राजनीति आएछ राजनीति भनिरहेको छु त। त्यो नर्मल मान्छे थियो भने, देशको कोही पनि नचिनेको मान्छे थियो भने, त्यसको कोही पनि चिनेको यसो अलिअलि एक दुईजना नेता नचिनेको भयो भने त्यसलाई इमिडिएट युभरमा त्यसलाई पुलिसले पक्रेर पुलिसले पनि आफ्नो नाम चम्काउनको लागि त्यसलाई लिएर जान्थ्यो कि, जस्तो पल्साएर लिएर गयो नि, त्यो त राजनीतिको मान्छे थियो नि त।
होइन, सन्दीप लामिछानेको हातमा हतकडी लागेको छ आज, देशलाई चिनाएका छन् संसारमा, जसले खाइ नखाइ गरेर कति दुःख गरेर उनले चाहेको भए उनी इन्डियाबाट खेल्न सक्थे, अमेरिकाबाट खेल्न सक्थे, तर आज यो देशको मायाले उनले नेपाललाई संसारभरि चिनाए, तर लास्टमा देशले चाहिँ उनलाई हतकडी दियो भनेर धेरैले आलोचना गरेको अवस्था छ क्या।
सन्दीप लामिछाने, यदि तपाईँ यो देशबाट निस्किनु भएर यो हतकडी तपाईँको हातबाट निस्क्यो भनेदेखि चाहिँ प्लिज यो देशको लागि चाहिँ नखेल्नुहोस्।
देशै छोडे हुन्छ सन्दीप लामिछाने?
देशमा बस्नुहोस् तर देशको लागि नखेल्नुहोस्, यही देशको अपोजिट खेल्नुहोस्, अपोनेन्टमा जो कन्ट्री छ त्यसमा खेल्नुहोस् अनि यो देशलाई हराउनुहोस् कि। अनि देशको खेलाडीप्रतिको माया, देशले आफ्नो खेलाडीलाई, आफ्नो खेलाडीले एउटा देशप्रति गरेको माया र दिएको एउटा सद्भाव सम्मान अनि बुझ्छन् के मान्छेले।
जस्तो अब बलात्कारकै कुराकानी हो भने, यस्तै केसको कुराकानी गर्ने भने निर्मलाको हत्यारालाई देखेन यो देशले, यो सरकारले, यो चाहिँ प्रहरीहरूले, भगीरथी भट्टकलाई देखेन, तर आज चाहिँ नि एक महिना अगाडिका ती त्यस्ता चाहिँ तपाईँका बनावटी घटना भनौँ या के भनौँ, यस्ता घटनाहरूलाई ल्याएर चाहिँ प्रहरीले होइन, जो चाहिँ प्रहरी समक्ष आत्मसमर्पण गर्न आएका खेलाडीहरूलाई हतकडी लाएर प्रहरीले दम्ब देखाउँछ, छाती ठोक्छ भने यसलाई के भन्ने त?
देख्छ कसरी? होइन, देख्छ कसरी? देख्छ कसरी? कानुनकै मान्छेले रेप गरे हो कि राजनीतिको मान्छेले रेप गरे हो कि?
अस्मिताजी, तपाईँ आज चाहिँ ठ्याक्कै भन्नुहोस्, तपाईँ जनताको अदालतमा हुनुहुन्छ, तपाईँ हुन तपाईँ स्वस्थ हुनुहुन्न।
अब यस्तो हुन्छ क्या, जुन खेलमा नि, जुन अपराधमै अब तपाईँको एउटा राजनीति छ, जुन अपराधमै एउटा कानुन मिसिएको छ भनेदेखि कसले नेताले खोज्ने त्यहाँ?
हजुर हजुर,
ए जनता जाने त्यहाँ खोज्नलाई? जनता कहाँ जाने? जनता त जस्ट टल्ल पर मुभी हेर्ने मात्र हो क्या। यो सबै बुनेको जालो भनेकै राजनीति र कानुनी हो। एउटा पार्टीले अर्को पार्टीलाई डाउन गर्नलाई यता उकासेको छ, उकास्दा के छ, एउटा निमुख जनता मरेको छ। यो पार्टीको पावर तल देखाउनको लागि के गरेको छ, एउटा बालिकाको के भएको छ, रेप भएको छ। त्यो किन भएको छ? यो सबै यो छ नि, यो राजनीति हो, यो राजनीति र कानुन हो। राजनीति र कानुन जबसम्म नेपालमा फ्योर हुँदैन नि, जबसम्म यहाँ काहीँ घुसपिस हुँदैन, जबसम्म यहाँ पावर हुँदैन, जबसम्म क्लियर जे हो त्यो हुन्छ नि, त्यो भएको भोलिपल्टदेखि हाम्रो देश हेर्नु होइन, वर्ल्डको सबसे टपमा पुग्छ हाम्रो देश। किनभने नि तपाईँ प्लेनबाट पनि यसो हेर्नुहोस् त, हाम्रो देश वा यति बलिरहेछ क्या, तर भित्र हेर्नु यस्तो धुवाँ छ क्या, खोक्रो केही पनि छैन।
खोक्रो छ पुरै होइन त?
तपाईँ एउटा इन्डिया जानुहोस्, तपाईँ एउटा अमेरिका जानुहोस्, त्यही मरुभूमिमा बनाएका तिनै एउटा बिल्डिङ र लाइट मात्र हो। हाम्रो देश हेर्नु न कति राम्रो छ यार, तर भित्र हेर्नुहोस् न, देशभित्र बस्ने गुवासाहरू, यो सब ठिक हुनुपर्छ। यो ठिक भएपछि सबै चिज नर्मल हुन्छ।
अन्तिममा जस्तो तपाईँ आफै नारी सशक्तिकरण, नारी अधिकार, महिला अधिकारको लागि लड्ने मान्छे, अहिले पुरुषको बारेमा वकालत गर्नुपर्ने अवस्था भयो होइन, बलात्कारलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ तपाईँ? अहिले नेपालमा चाहिँ यसको परिभाषा एकदम धेरै बिग्रिएर गएको छ, जसले जे भन्दै पनि भएको छ। तपाईँले चाहिँ एउटा उजुरी हालेकै भरमा तपाईँलाई हातकडी लाएर जेल नेल कोचेर विभिन्न भएको छ।
न न न न, त्यस्तो हुँदैन। यदि नेपालको कानुन अनुसार बलात्कार चाहिँ अब 16 वर्षभन्दा माथिको, 18 वर्ष है, 18 वर्षभन्दा माथिको बालिकासँग चाहिँ कसैले पनि शारीरिक सम्पर्क राख्छ भने त्यसलाई बलात्कार भनिन्छ भने नेपालको मुनिको त्यही त नेपालको कानुन देशको 14 अञ्चल 77 जिल्लामा जाऊ र वर्षमा कतिवटा बिहे 18 वर्षभन्दा मुनिको मान्छेको बिहे हुन्छ, त्यो घरका हरेक सदस्यलाई समातेर लिएर जेलमा हाल, किनभने त्यहाँ त रेप भइरहेछ नि त।
18 होइन, 18 भने चाहिँ मुनिको हो। हजुर, होइन, कस्तोलाई चाहिँ रेप भन्ने क्या यो समाजले? तपाईँले सिकाउनु पर्ने भयो क्या आज अस्मिता जुरेली आज यो देशका संविधान, आज चाहिँ कानुनविदहरूलाई, वकिलहरूलाई तपाईँले सिकाउनु पर्ने भएको छ क्या।
अब के होइन होइन यहाँ त अब बिहे होइन शारीरिक सम्बन्ध राख्ने बित्तिकै त्यता भनेको छ त, शारीरिक सम्बन्ध राख्ने बित्तिकै चाहिँ अब यहाँ रेप हुन्छ भनेदेखि मैले भने 14 अञ्चल 77 जिल्ला जाऊ नेपालको कानुनहरू, र हरेक वर्ष कतिजना बालिकाको बिहे हुन्छ तिनीहरूलाई समातेर लिएर यहाँ कानुनी रूपमा कारवाही गरेर बलात्कार केस भन्छ। होइन भने कुनै पनि महिलाको पर्मिसन बिना उसको बडीमा हातपात गरेर, उसका अङ्गमा जबरजस्ती हातपात गरेर, उसका शरीरका लुगा च्यातेर, उसको पर्मिसन बिना उसलाई हात खुट्टा बाँधेर उसलाई विभिन्न वेबाट गर्ने चिजलाई मात्रै बलात्कार भनिन्छ। फोनमा च्याट गरेर, सेक्सी फोटो इन्स्टामा अपलोड गरेर, फेसबुकमा आफूले आफूलाई सेक्सीनेस देखाएर, मान्छेलाई अट्र्याक्ट गरेर, होटलसम्म लगेर, मोज मस्ती गरेर, अब मेरो एज कम छ प्लिज मलाई न्याय देऊ भन्नु, त्योलाई रेप भनिँदैन। त्यसो त्यो रेपै होइन, त्यसलाई त्यो रेप म भन्दै भन्दिनँ, कुनै पनि एङ्गलबाट त्यो रेपै होइन।
त्यसो भने सेक्सलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ, कसरी परिभाषित गर्नुहुन्छ? किनभने तपाईँ पनि चाहिँ आज चाहिँ एकदमै परिपक्व नारी हो, किनभने देशलाई, नारीहरूलाई तपाईँले शिक्षा दिनुपर्छ।
सेक्सलाई थाहा छैन यो त मलाई सिरियसली। म यो हेर्नु होइन, यो चिज मैले आजसम्म मलाई यो
हेर्नुहोस् अस्मिताजी, जसरी खेलमा तपाईँले देशलाई सिकाउनु भएको छ नि, होइन, खेलबाट देशलाई तपाईँले जसरी सन्देश दिनुभएको छ नि विश्वलाई, त्यसरी नै आज नारीहरूलाई कोही पनि नारीहरू बलात्कृत नहुन्, कोही पनि नारीहरू पछि हट्नु नपरोस् भनेर तपाईँले शिक्षा दिनुपर्छ।
मैले खेल खेलेको छु, मलाई खेलको बारेमा डेफिनेसन दिन सक्छु।
के हो त यौन शिक्षा, के हो सेक्स, के हो त तपाईँको परिभाषामा?
शिक्षा दिनलाई सेक्स भनेको दाल भात तरकारी काइन्ड अफ त्यही हो।
ट्याक्कै भन्नुहोस्।
हेर्नु अब नखाँदा खान मन लाग्छ होइन, खायो भने के हुन्छ, भोक मेटे जस्तो होला। I don't know, मलाई यो बारेमा सिरियसली थाहा छैन। सिरियसली मलाई खेलको बारेमा सोध्नुहोस् होइन।
तपाईँ अनुभवी मान्छे त हो नि यो मानेमा, होइन, यो मानेमा।
कस्तो कुरा गर्नुहुन्छ यार, कस्तो अनुभव होइन, के भन्नु खोज्या यो मान्छे साइको भयो क्या?
ओ my God,
तपाईँले कसरी मलाई अनुभवी भन्न सक्नुहुन्छ? कसरी? तपाईँसँग के प्रुफ छ म अनुभवी छु कि छैन?
होइन, oh my God, मलाई ल गाह्रो भयो,
I'm still virgin, बुझ्नुभयो नि? तपाईँले मेरो क्यारेक्टरमाथि औँला उठाउन सक्नुहुन्न। एक्सक्युज मी, एक्सक्युज मी, तपाईँले मेरो क्यारेक्टरमाथि औँला उठाउन पाउनुहुन्न।
पानी पानी बनाउनु भयो मलाई त, असिम पसिम भयो हजुर। ल
अनुभवी मान्छे तपाईँले कसरी भन्न सक्नुभयो? हो, यसलाई रेप भनिन्छ क्या।
ओ my God,
मेरो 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 अस्मितामाथि पनि तपाईँले कुनै पनि शब्द थाहा नपाई तपाईँले बोल्नुहुन्छ भने यसलाई पनि रेप भन्न सकिन्छ। फेरि यसलाई चरित्र हत्या हिंसा समथिङ के भन्न सकिन्छ?
यसलाई
तपाईँलाई फेरि म कानुनमा केस हाल्नु पर्ला फेरि यहाँ। तपाईँले देख्नु भएको छ?
होइन, मैले सोधेँ नि त, अनुभवी मान्छे त हो नि भनेर सोधेँ नि त तपाईँलाई, हो कि होइन भनेर तपाईँलाई सोध्दैछु म।
सो कसरी सोध्नु भयो त? म अनुभवी हो होइन कसरी थाहा भयो? होइन म अनुभवी हो कि होइन कसरी थाहा भयो ल भन्नु?
होइन, अब म त्यही त थाहा नभएर त सोधेँ त मैले हजुरलाई।
ल भन्नु न, के छ के छ? के मैले अब म छोटो लुगा लाएँ भने पनि मैले त्यो सबै चिज गरेँ हुन्छ, गरेको हुन्छ? कुनै पनि एउटा उदाहरण दिन्छु, कुनै पनि एउटा म सबै सेक्टरको मान्छेलाई रेस्पेक्ट गर्ने मान्छे, कुनै पनि एउटा सेक्स वर्क गर्ने मान्छेले नि जिन्दगीमा त्यसले लामो लुगा छोटो लुगा लाएर हिँड्दैन, थाहा छ?
हो
सबसे संस्कारी त्यो मान्छे देखिन्छ जसले त्यस्तो काम गर्छ, बुझ्यो नि? त्यो लुगा अनुसार जज गर्नु हो भनेदेखि त त्यसो भए त उसले जिन्दगीमा केही गरेकै छैन।
हो, पक्कै पनि।
माता भनेर पूजा गर्ने।
अन्तिममा जाँदा जाँदै
तपाईँले त अनुभवी भन्नुभयो नि, अनुभवी कसरी भन्नुभयो? ल मलाई क्वेसनको आन्सर दिनु।
होइन, तपाईँ अनुभवी मान्छे होला भने, किनभने आज चाहिँ तपाईँ चाहिँ उमेर पुग्नु भएको छ, मेच्योर्ड हुनुहुन्छ मजाले चाहिँ नि, होइन?
उमेर पुग्यो भन्दा सबै चिज गर्यो, अनि के को अनुभव?
होइन, मैले गरेँ भनेको छैन नि त, होला भनेर सोधेँ मैले, होइन?
अनुभव अब बिस्तारै हुन्छ त।
तपाईँलाई त्यो अनुभव चाहिँ सेयर गरिदिनुहोस् तपाईँका छोरी चेलीहरूलाई, दिदीबहिनीलाई भन्ने कुरा हो क्या,
अनुभव म आफ्टर म्यारिडमा सेयर गर्छु, don't worry. आफ्टर म्यारिड म सबसे पहिला तपाईँलाई बोलाएर मेरो अनुभव म सेयर गर्छु।
ताकि कसरी हामीले चाहिँ यस्ता खालका घटनाहरू यो देशमा घटाउन सक्छौँ अनि चाहिँ हामी सभ्य र शालीन समाज निर्माण गर्न सक्छौँ भनेर भनिरहेको छु।
घटाउनको लागि कुनै पनि चिज प्रत्यक्ष रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा, सुन्नु यसलाई प्रत्यक्ष रूपमा अगाडि देखाउन, पोजिटिभ बनाउनको लागि प्रत्यक्ष रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा आफूले गर्नुपर्छ भन्ने छैन।
हेर्नुहोस्, तपाईँले यसलाई चाहिँ नि नेगेटिभ रूपमा लिन मिल्दैन अस्मिताजी। हेर्नुहोस्,
तर पोजिटिभली कसरी हेर्न सकिन्छ भने तपाईँको कसैसँग मन मिल्छ, तपाईँलाई कोही मान्छे मनपर्छ, तपाईँ कोही व्यक्तिसँग तपाईँ डेट गर्न चाहनुहुन्छ भने तपाईँ गर्नुहोस् न, इन्जोय गर्नुहोस्, डेट गर्नुहोस्, मरेर लाने के छ जिन्दगीमा? तपाईँ भोलि 40-50 कटेपछि त्यो फिलिङ्स नआउन सक्छ क्या, तपाईँको बडीले त्यो चिज नदिन सक्छ क्या। तर तपाईँ आज त्यो चिजमा परिपक्व हुनुहुन्छ भने गर्नुहोस्, तर त्यसलाई गलत तरिकाले नगर्नुहोस् भन्छ क्या। सबैसँग त्यो फिलिङ्स नआउन पनि सक्छ।
भनेपछि मन मिलेपछि सामान्य कुरा हो यी भनेको सबै
मन मिल्यो भने सामान्य कुरा, एकदमै सामान्य नर्मल कुरा, मन चाहिँ मिल्नु पऱ्यो। मन मिलेन भने चाहिँ रेप भइहाल्यो फेरि।
है। ल हस्, thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद, thank you so much.
फेरि पनि कङ्ग्रेचुलेसन यहाँलाई, नमस्ते।
You are watching Nepal Star Online TV, मनोरञ्जनको साथी। Nepal Star Online TV.